कुनै पनि निर्दोष व्यक्तिलाई कसैले आरोप लागेकै भरमा तपाईहरुलाई थाहै छ, राम बहादुर बम्जन यानि कि लिटिल बुद्ध भनेर चिनिएका संसार दर्शन अनि नमस्ते, सेवा सेवा र फेपुला जोजोलो बतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोड कास भ्लगमा। साथीहरू आज पनि नयाँ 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 टपिक लिएर आइसकेको छु साथीहरू। तपाईहरुलाई थाहै छ, राम बहादुर बम्जन यानि कि लिटिल बुद्ध भनेर चिनिएका संसारभरि चिनिएका व्यक्तिलाई चाहिँ बलात्कारको केस लागेर लामो समयदेखि प्रहरी कस्टडीमा बसिरहेका थिए, तर अहिले उहाँलाई उच्च अदालतले सफाई दिएको छ साथीहरू। उहाँलाई उच्च अदालतले सफाई दिए पछाडि मलाई चाहिँ के लाग्यो भने एउटा भिडियो बनाएर बोलौँ बोलौँ लाग्यो, किनकि कुनै पनि निर्दोष व्यक्तिलाई कसैले आरोप लागेकै भरमा 2 वर्ष 3 वर्ष जेल बस्नुपर्ने, यसको क्षतिपूर्ति कसले दिन्छ? न राज्यले दिन्छ न केस गर्ने व्यक्तिले दिन्छ। यस्तो झुटो मुद्दामा फसाइएका व्यक्तिले धेरै दुःख भोग्नु परिरहेको छ। हाम्रो देशको कानुन के कस्तो हो थाहा छैन। क्लियर दोषी भएपछि जेलमा हाल्दा हुने नि होइन, उसको मुद्दा परिसक्छ, मुद्दा परिसके पछाडि उसलाई ढलौटीमा छोडेर चाहिँ मुद्दा लड्न दिनुपर्ने हो। हेर्नु त, अहिले उच्च अदालतले लिटिल बुद्धलाई चाहिँ निर्दोष साबित गरेर जेल मुक्त गराएको छ, तर उहाँले कति दुःख पाउनुभयो। एउटा देशलाई चिनाउने बुद्ध भनेर सबैले मानिएका एकजना बुद्धिस्ट धर्मका बमजनलाई कुनै कारणले रिसिबी या फसाउन अथवा देशलाई चिनाएको अथवा नाम कमाएको व्यक्तिलाई देख्न नसकेर रिसिबी अथवा रिसिबी मलेर अपराध गरेको, बलात्कार जस्तो जघन्य अपराध गरेको भनेर आरोप लगाएर चाहिँ फसाइएको रहेछ। किन फसाइएको रहेछ भन्ने कुरा क्लियर हुन्छ भने उच्च अदालतले निर्दोष भनेर साबित गरिवरी सफाई दिएको भन्ने कुरा सामाजिक सञ्जालमा मैले पनि देखेको हो। त्यस कारणले गर्दा एउटा भिडियो बनाउ बनाउ लाग्यो। साथीहरू तपाईँहरू के भन्नुहुन्छ? यो तरिकाले कसैलाई रिस उठ्यो भनेर रिस उठेकै भरमा चाहिँ मुद्दा लगाइदिने अनि त्यहाँबाट अनावश्यक दुःख दिएर चाहिँ यसरी वर्षौँसम्म उसको जिन्दगीमा खेलबाड गर्नु भनेको कति अपराध हो भन्नुहोस् त साथीहरू। त्यस कारणले गर्दाखेरि झुटो मुद्दा लाउने काम नगरौँ र झुटो मुद्दा के कसो मुद्दा हेर्ने व्यक्ति वकिलहरू लगायत कालाकोटेहरूले पनि विचार गरेर मात्रै मान्छेलाई दुःख दिनुपर्छ। किनकि बिचरा हाम्रो देशमा लगभग लगभग बुद्ध भगवानको नामले चिनिएका लिटिल बुद्ध भन्ने राम बहादुर बम्जन त अहिले त निर्दोष भयो भन्ने हल्ला छ नि त साथीहरू। तपाईँहरू यो भिडियो हेरेर कुरो के हो जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्दै साथीहरू अब लागौँ अर्को टपिकतिर। हाम्रो देशमा राजावादीहरूले हिजो गरेको आन्दोलन देख्दा मलाई त लाज पनि लाग्यो, हाँस पनि उठ्यो। दुर्गा प्रसाईले गरेको आन्दोलनको एक भाग जति मात्रै मान्छे भेला भएका थिए। एउटा शक्तिशाली राजा फर्काउन निक्लिएको राजावादी आन्दोलन राप्रपा सरकारमा भएको व्यक्तिले जनता उतार्न खासै नसकेको देख्दाखेरि राजा आउँछन् भन्ने चाहिँ एकादशको कथा जस्तो लाग्यो साथीहरू मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि जे छ त्यसैमा यही संविधानलाई टेकेर अलिकति भ्रष्टाचार गर्ने नेताहरूलाई थुत्तै फालेर जनताले यही व्यवस्थामा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो विचार हो साथीहरू। तपाईँहरू के भन्नुहुन्छ? मेरो चाहिँ यस्तै यस्तै छ साथीहरू। आज अब म यहाँ साथीकोतिर जान आँटेको। ए टेन्सन भइसकेपछि रुममा बस्न मन लाग्दैन, निन्द्रा पनि लाग्दैन। आजभोलि मलाई टेन्सनै टेन्सन भइरहेको छ, खोइ किन टेन्सन भइरहेछ साथीहरू म आफैलाई थाहा छैन। त्यही भएर साथीकोतिर बरालिन हिँडेको अब म। ल साथीकोमा गएर म देखाउँछु के कस्तो हुन्छ, भिडियो हेर्दै गर्नु होला। साथीहरू साथीको रुमतिर आइएको छ, यस्तै छ। रुममा बस्दाखेरि बोर भयो, निन्द्रा लागेन, त्यस्तै त्यस्तै भएर यसरी घुम्दै घुम्दै आएर चाहिँ यहाँ साथीहरूले के के बनाउँदैछन्, म भिडियो बनाउने बस्ने यस्तै चल्दैछ साथीहरू। मलेसिया हो नि त, मलेसिया। यी हाम्रो मोटे सर, फेरि अब तपाईँहरू चिनिहाल्नुहुन्छ टिकटकमा देखेर पनि, टिकटकमा देखेर भाइरल हाम्रो मोटे सर। अब यस्तो ज्यान बनाउनलाई चाहिँ दिनमा 4 चोटि खानुपर्छ भन्ने कुरा गर्छन्, के हो अब थाहा भएन साथीहरू। ल साथीहरू तीन भाइको टक्कसँगले हेर्नुहोस्, सबैभन्दा सानो चाहिँ म रहेछु, पुड्के पुड्के यस्तै पो छ हौ। परदेशी जीवन के गर्ने साथी हो, बहुत त टेन्सन छ जीवनमा।
टेन्सन भएपछि के गर्ने भन्दा साथीभाइ भेट्ने, घुम्ने, डुल्ने हो। बुझ्यो नि कुरो? के हान्यो अरे साथीहरू? आजको भिडियो चाहिँ यति नै थियो होइन। काजी रोड कास भिडियो भ्लग मन पराइदिनुहुन्छ भने सब्सक्राइब, लाइक अनि कमेन्ट पनि गरिदिनु होला। र भिडियो भन्ने कुरा यस्तै यस्तै हो, कहिलेको राम्रो कहिले नराम्रो आउँछ। आज थोरै मैले लिटिल बुद्धको बारेमा बोलेँ र अब खान्ते पिन्ते बनाउँदै खाने अनि त्यहाँबाट साथीको रुमबाट रुम जाने। आजको छोटो मिठो भिडियो थियो साथीहरू। फेरि फेरि अरू अरू नयाँ भिडियो लिएर म आउने नै छु। काजी रोड कास भिडियो भ्लगलाई सब्सक्राइब अनि सेयर गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै bye bye, see you again next video.